जब जब नेपालको संविधानको विषयमा कुरा आउँछ र जब संविधानभित्र पनि नागरिकताको विषयमा कुरा आउँछ, भारतीयहरूले चाहिँ भनौँ न खुब नक्कली नागरिकता लिएर बसेका छन् भनेर कुरा उठ्ने गर्दछन्। तर अहिलेको अवस्थामा हेर्ने हो भने पश्चिम बङ्गालमा अथवा नेपालका बोर्डरिङ स्टेटमा जब बीजेपीले जित्दैछ र पश्चिम बङ्गालमा स्पेसल्ली बीजेपीले जितेर जब शुभेन्दु अधिकारीको सरकार त्यहाँ बनिसकेको छ, करोडौँ करोड त्यहाँ बसेका नक्कली भनौँ न भारतको नक्कली नागरिकताधारी अथवा साँच्चैमा भन्दाखेरि बङ्गाली मुसलमान जो चाहिँ बङ्गलादेशबाट आएर बसेका थिए उनीहरू भाग्दैछन्। र यो भागिरहेको अवस्थामा उनीहरू म्यानमार गइरहेका छैनन्, उनीहरू भुटान गइरहेका छैनन्, उनीहरूलाई बङ्गलादेशले आफ्नो भनौँ न कन्ट्री अथवा देशभित्र फिर्ता लिइराखेकै छैन भने उनीहरू भागेर कहाँ गइरहेका छन् त? उनीहरू भागेर नेपालभित्र आइरहेका छन्। तर आजको दिनमा पनि किन नेपालका राजनीतिक दलहरूले यसका विषयमा संसदमा कुनै प्रश्न उठाइरहेको छैन? डेमोग्राफिक चेन्ज, बङ्गाली मुसलमान जसले चाहिँ भनौँ न पश्चिम बङ्गालमा छिरिसकेपछि त्यहाँ कहाँ हिन्दू महिलाहरूको बलात्कार गरे, बुवाका अगाडि पिताका अगाडि जसले छोरीको बलात्कार गरे, हिन्दूहरूलाई त्यहाँ ड्रग एडिक्ट बनाउने काम गरे, हिन्दूहरूको सम्पत्ति लुटपाट गर्ने काम गरे। म किन हिन्दू भन्दैछु त भन्दाखेरि त्यहाँ जुन चाहिँ बङ्गाली मुसलमान आएका थिए त्यहाँ उनीहरूले अरू कसैको शुद्ध सम्पत्ति छोएनन्, अरू कसैलाई केही पनि गरेनन्, स्पेसली हिन्दूज वेयर टार्गेट। र यो अवस्थामा जब उनीहरू नेपाल छिर्ने प्रबल सम्भावना छ, सशस्त्र प्रहरी बलले नाका अलिकति हो टाइट त गरिरहेका छ, तर खुल्ला नाकाका कारणले गर्दा जुन चाहिँ अन्तबाट छिर्न सक्ने छन्, यसका विषयमा नेपाल सरकारले किन कुरा गरिरहेको छैन? किन आजको समयमा नेपालमा प्रतिपक्ष बनाउँदा दलहरूले यसका विषयमा कुरा गरिरहेका छैनन्? के उनीहरूलाई ती बङ्गाली मुसलमान नेपालभित्र छिराएर नेपालको नागरिकता दिएर बालेनको सरकार अहिले जसरी बलियो हुँदैछ हो यो बलियो सरकारलाई चाहिँ भत्काउने उनीहरूको चाहना हो, अथवा भविष्यमा चाहिँ नेपालीहरू यदि यी कम्युनिस्ट भनाउँदा दलहरू बाहेक अरू कसैको पछि लागे भने यिनीहरू हामी नेपालीको नरसंहार गर्ने चाहना त यी राजनीतिक दलहरूको छैन। सोचौँ बेलैमा र घचघचाउँ, चाहे जुनसुकै पार्टीमा हो चाहे जहाँसुकै हौँ, नेपाल सरकारदेखि लिएर आफ्नो दललाई घचघचाउँ कि यी जुन चाहिँ बङ्गाली मुसलमानहरू नेपालभित्र छिर्न लागिरहेका छन् यी हत्यारा हुन् र यिनीहरू नेपालीको हत्या गर्न पछि पर्नेवाला छैनन् भन्ने कुरा बुझेर आफ्नो राजनीतिक दललाई झकझगाउनतर्फ लागौँ, नत्र भए भोलिका दिनमा सडक सडकमा नेपाली हिन्दूको लास भेटिनेछ।